नमस्कार सम्पूर्ण कक्षा 11मा अध्ययनरत भाइ बहिनीहरू, आज मैले तपाईहरूलाई यो म रमेश राज भण्डारी उपस्थित भइसकेको छु र आज मैले तपाईहरूलाई कक्षा 11को अङ्ग्रेजीको स्टोरीमा the selfish giant स्टोरीको मैले समरी र चाहिँ यसको चाहिँ थिम र मोरल मैले बनाएर तपाईँहरूलाई यसभन्दा अगाडिको भिडियोमा देखाइसकेको छु, हालिदिइसकेको छु। तपाईँहरूले त्यहाँबाट हेर्न सक्नुहुन्छ भने आज चाहिँ यस भिडियोमा मैले तपाईँहरूलाई बुकमा भएको टेक्चुअल क्वेसनहरूको फुल सोल्युसन लिएर आएको छु, एकदम सजिलो इङ्ग्लिस र नेपाली दुवैमा र तपाईँहरूलाई सजिलो भाषामा, ताकि तपाईँहरूलाई यसबाट सर्ट क्वेसनसँग सम्बन्धित आन्सरहरू लेख्न सजिलो होस् भन्ने मेरो उद्देश्य हो। त्यसो भएको हुनाले भाइ बहिनीहरू, यो तपाईँहरूको लागि धेरै नै महत्त्वपूर्ण छ। अहिलेबाट नै यसलाई कापीमा सारेर राम्रोसँग अध्ययन गर्नुहुन म हार्दिक अनुरोध गर्दछु र म ढिलो नगरिकन म आजको भिडियो सुरु गर्न चाहन्छु। भाइ बहिनीहरू, तपाईँहरूको अन्डरस्ट्यान्डिङ the टेस्टमा यस्तो खालको क्वेसनहरू थियो, हेर्नुहोस्। यसमा के थियो भने where did the childrens use to play भनेर सोधेको छ। यतिखेर तपाईँहरूले चाहिँ यसरी आन्सर लेख्नुपर्छ। The childrens use to play in the giant's beautiful garden. It was full of green grass, lovely flowers and trees that gave shadow and fruits. The children felt happy and free there. They loved to run, laugh and enjoy themselves in the garden. Since it was safe and full of natural beauty, it became their favorite place to play together every day. र तपाईँहरूले लेख्नुपर्ने हुन्छ। यो भनेको के हो भने भाइ बहिनीहरू, म नेपालीमा तपाईँहरूलाई भनिदिउँ कि बालबालिकाहरू त्यो जुन जाइन्ट थियो, जाइन्टको सुन्दर बगैँचामा खेल्थे। त्यहाँ हरियो घाँस, रमाइला फुलहरू र फल दिने रुखहरू थिए र उनीहरूलाई त्यहाँ दौडन, रमाइलो गर्न र स्वतन्त्र महसुस गर्न मन पर्थ्यो र बगैँचा सुरक्षित र आकर्षण भएकोले बच्चाहरूको मनपर्ने खेल्ने ठाउँ बनेको थियो र उनीहरू दिनहुँ त्यहीँ जम्मा भएर रमाउँथे भन्नुभयो। तपाईँहरूले यसरी चाहिँ लेख्नुपर्ने हुन्छ पहिलो आन्सर। त्यस्तै नम्बर बीमा थियो what did the snow and the frost do to the garden भनेर सोधेको छ। When the giant stopped the children from playing, the snow and the frost over the garden. They covered the grass and trees with cold white snow and silver frost. The flowers hid away and the trees stood bare without leaves. The garden lost its beauty and joy. Everything became dull, lifeless, and frozen because there was no warmth, happiness, or laughter of children anymore. भनेर तपाईँहरूले यसरी सर्ट क्वेसन लेख्नुपर्ने हुन्छ। यो भनेको के हो भने भाइ बहिनीहरू, त्यो चाहिँ जब त्यो जाइन्टले बच्चाहरूलाई खेल्न रोकिदियो, हिउँ र हिउँ जुन त्यहाँ हिउँ परेको थियो स्नो, र चाहिँ त्यसपछि चाहिँ फ्रोज भएको थियो त्यो बगैँचामा बस्न चाहिँ तिनीहरू बगैँचामा चाहिँ बस्न अब चाहिँ बस्न बगैँचामा बस्न आए होइन, रोकिदियो हिउँ र हिउँहरू चाहिँ आए त्यो बगैँचामा त्यसपछि, अथवा हिउँले चाहिँ ढाकियो त्यो बगैँचा र उनीहरूले घाँस र रुखहरू सेतो हिउँ र चाँदी जस्तो जुन चाहिँ फ्रोजन भयो त्यहाँनिर त्यसले ढाकिदियो र फुलहरू आफै हराए अथवा लोप भए, फुलहरू हराए र रुखहरू पातविहीन बने, अस्थिपञ्जर मात्रै रह्यो त्यहाँ त्यो रुखको भनौँ न, र बगैँचाको अथवा हाँगाहरू मात्रै रहे र बगैँचाको सौन्दर्य हरायो र सब थोक चिसो, सुस्त र निर्जीव भयो र त्यहाँ जीवन्त केही पनि देखिएन र बच्चाहरूको हाँसो र रमाइलो नभएकै कारणले बगैँचाले आनन्द गुमायो भनेर तपाईँहरूले यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। त्यस्तै गरेर तपाईँहरूको चाहिँ सी नम्बरमा what did the giant hear when he was lying awake in bed भनेर क्वेसन सोधेको छ। One morning while lying awake in bed, the giant heard some lovely music. At first, he thought it might be the king's musicians passing by.
But actually it was a little linnet singing sweetly outside his window. The sound was so soft and happy that it touched his heart. This music told him that something magical and joyful had returned to his garden again. र यसरी चाहिँ तपाईहरुले 2 मार्क्सको क्वेसन लेख्नुपर्ने हुन्छ। भाइ बहिनीहरू, यो क्वेसन चाहिँ के थियो भने कि ऊ चाहिँ जुन ओछ्यानमा जागे बसिरहेको थियो जाइन्ट चाहिँ, त्यतिखेर उसले के सुन्यो भनेर सोधेको छ। र त्यो एक बिहान चाहिँ जुन जाइन्ट चाहिँ ओछ्यानमा जागे बसिरहेको थियो अथवा पल्टिरहेको बेला उसले मधुर सङ्गीत सुन्यो। के सुन्यो भनेर चाहिँ मधुर सङ्गीत सुन्यो। सुरुमा उसले राजाको बाजा बजाउने मानिसहरू आउँदैछन् भन्ने सोच्यो, तर त्यो त एउटा सानो चरा लिनेट भन्छ नि हामी, विशेष गरिकन चाहिँ झ्यालहरूभन्दा बाहिर बसेको एउटा सानो चरोले बाहिर चाहिँ मिठो गीत गाइरहेको थियो र त्यो गीत निकै मधुर थियो, मिठो थियो र जसले उसको मन छोयो र उसले त्यो जुन र यसले चाहिँ त्यो जाइन्टलाई बगैँचामा फेरि खुसी फर्किएको अनुभूति गरायो त्यो सानो चराले भनेर। यसरी चाहिँ तपाईहरुले चाहिँ यसको आन्सर दिनुपर्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईहरुको क्वेसन नम्बर डीमा थियो, why do you think spring season never came to the giant's garden भनेर क्वेसन सोधेको छ। तपाईको चाहिँ विचारमा स्प्रिङ सिजन त्यहाँ कहिले आउँदैन भनेको हो नि त क्वेसनले। उसको चाहिँ गार्डनमा चाहिँ कहिले फर्केर आउने छैन, आएन भन्ने खालको कुरामा तिमी के सोच्छौ भनेर क्वेसन सोधेको छ, अथवा तपाईले के सोच्नुहुन्छ भनेको छ क्वेसनले। यतिखेर I think spring season never came to the giant's garden because he had been selfish. He built a high wall and did not allow the children to play out inside. Without children's laughter, happiness and innocence, the garden remained cold and lifeless. Snow, frost, north wind and hail stayed there all year. Nature refused to bring beauty and warmth since the garden missed the joy of children's presence. र तपाईहरुले यसरी आन्सर दिनुपर्ने हुन्छ भाइ बहिनीहरू। र यसले के भनेको छ भने जाइन्ट स्वार्थी भएको कारण वसन्त ऋतु कहिल्यै उसको बगैँचामा आएन वास्तवमा मेरो विचारमा। र उसले अग्लो पर्खाल बनाएर बालबालिकालाई खेल्न दिएन। बालबालिकाको हाँसो रमाइलो र त्यो जुन रमाइलो जुन चाहिँ बगैँचा चाहिँ अहिले आएर बिना त्यो चाहिँ सुनसान रह्यो। बालबालिकाको हाँसो रमाइलो सबै गयो जब उनीहरू आउन नपाएपछि, बच्चाहरू आउन नपाएपछि र त्यो बगैँचा चाहिँ अहिले के भयो त भन्दा जीवन्त हुन सकेन। र हिउँ, उत्तरी हावा र असिनाले हेलले बगैँचामा अब चाहिँ बगैँचा चाहिँ भरियो वर्षभरि। त्यहाँ हिउँ पर्ने, त्यसपछि चाहिँ अब असिना पर्ने, त्यस्तो हुन थाल्यो बगैँचामा। र प्रकृतिले सौन्दर्य र ऊर्जालाई त्यहाँ ल्याएन। वास्तवमा प्रकृतिले चाहिँ अस्वीकार गर्यो त्यो सुन्दरतालाई त्यहाँ ल्याउन र त्यो जुन ऊर्जाशील हुन्छ नि त्यहाँ रमाइलो, त्यो चिजलाई पनि त्यहाँ ल्याउन दिएन, किनभने बच्चाहरू यो उपस्थितिले मात्र बगैँचा जीवन्त ल्याउँथ्यो, ल्याउन दिएन, किनभने त्यो बगैँचामा बच्चाहरू आउन पाएन र वास्तवमा बच्चाहरू आउन पाएको भए त्यहाँ खुसी आउँथ्यो, त्यसैले पाएन। त्यसै भएको हुनाले त्यहाँ चाहिँ कहिले पनि जाइन्टको गार्डनमा चाहिँ सिजन आएन भन्नलाई मिल्छ। के को कारणले भन्दा जबसम्म बच्चा त्यहाँ आएन तब त्यो ठाउँ के भयो त भन्दा त्यो चाहिँ जीवन्त हुन सकेन, एउटा सुन्दर हुन सकेन, त्यसपछि न्यानोपन आउन सकेन भन्ने कुरालाई तपाईँहरूले लेख्नुपर्ने हुन्छ। त्यस्तै क्वेसन नम्बर ईमा थियो भाइ बहिनीहरू, how did the giant realize his mistake? उसले चाहिँ आफ्नो गल्तीलाई कसरी चाहिँ रियलाइज गर्यो भनेर सोधेको छ। The giant realized his mistake when he saw the children returning secretly to play in his garden. Wherever the children played, flowers bloomed, trees grew, and birds sang happily. He understood that his selfishness had chased away joy and spring. Seeing how the presence of children brought back life and beauty, the giant's heart melted. He felt sorry, removed the wall, and welcomed them back forever. ल, दानवले अथवा तपाईँको जाइन्टले आफ्नो गल्ती तब बुझ्यो जब उसले बच्चाहरूलाई चोरी छिपी बगैँचामा खेल्न आएको देख्यो अथवा उनीहरू लुकेर खेल्न आएको देख्यो। जहाँ बच्चाहरू खेल्थे त्यहाँ फुलहरू फुल्थे, रुखहरूले पात निहाल्थे र चराहरू गाइरहन्थे। र यसले उनलाई बुझायो कि उसलाई चाहिँ उसले बुझ्यो कि जाइन्टले बुझ्यो कि जाइन्टको स्वार्थले खुसी र बसन्तलाई भगाएको रहेछ र बच्चाहरूको उपस्थितिले जीवन ल्याएको देख्दा उसको मन पग्लियो र उसले पर्खाल भत्कायो र सधैँका लागि बच्चाहरूलाई स्वागत गर्यो भनेर तपाईँहरूले यसरी चाहिँ यसको सर्ट क्वेसन लेख्दाखेरि धेरै राम्रो हुन्छ भाइ बहिनीहरू। भाइ बहिनीहरू, तपाईँहरूको अब रेफरेन्स टु the कन्टेक्स्टमा जाउँ। रेफरेन्स टु the कन्टेक्स्टमा जाँदाखेरि तपाईँहरूको चाहिँ एउटा क्वेसन छ, how happy we were there, they said to each other भनेर चाहिँ त्यहाँ एउटा चाहिँ हिन्ट्स दिएको छ र तपाईँहरूलाई क्वेसन सोधेको छ, where does there refer to, त्यो दियरले केलाई सङ्केत गर्छ भनेको छ। There refers to the giant's beautiful garden where the children used to play happily भनेर तपाईँहरूले लेख्नुपर्ने हुन्छ। त्यो दियर भन्नाले केलाई जनाउँछ भने बालबालिकाको खुसी साथ खेल्ने, तपाईँको चाहिँ खुसी साथ खेल्ने एउटा सुन्दर बगैँचालाई जनाउँछ भनेर चाहिँ लेख्नुपर्छ त्यहाँ दियर भन्नाले। यो एक्सट्र्याक्टबाट हेर्दाखेरि, यो अंशबाट हेर्दाखेरि what does they refer to भनेर सोधेको छ। त्यो देले केलाई रिफर गर्छ भनेर सोधेको छ। They refer to the children who were remembering their joyful time in the garden भनेर तपाईँहरूले लेख्नुपर्ने हुन्छ। दे भन्नाले चाहिँ बगैँचामा खेलेर रमाउने बालबालिकालाई जनाउँछ भनेर भन्नुपर्छ। त्यस्तै why are they saying to so भनेको छ, त्यो तिनीहरूले त्यसो किन भने भनेर सोधेको छ। They are saying this because the giant had built a high wall and stopped them from entering. They were sad and missed the joy they once experienced in the garden भन्नुपर्ने हुन्छ। त्यो भनेको के हो भने उनीहरूले त्यस्तो किन भने भनेर सोधेको छ त्यो एक्सट्र्याक्टमा। त्यसबाट हेर्दाखेरि किनभने तिनीहरूले त्यसो भने किनभने त्यो बच्चाहरूले चाहिँ ठुलो पर्खाल जुन चाहिँ त्यो जाइन्टले चाहिँ अग्लो चाहिँ पर्खाल बनाइदियो र चाहिँ त्यहाँ प्रवेश गर्नबाट रोक लगायो र ती बच्चाहरू चाहिँ धेरै नै दुखी भए र उनीहरूले चाहिँ त्यो जुन खुसी चाहिँ मिस गरे र चाहिँ त्यो गार्डनमा चाहिँ त्यो बगैँचामा चाहिँ उनीहरूलाई पस्न दिएको थिएन। त्यसैले उनीहरू दुखी भएर पहिलाको रमाइलो समयलाई सम्झिएको भनेर लेख्नुपर्छ। त्यस्तै नम्बर बीमा छ, I have many beautiful flowers, he said, but the childrens are the most beautiful flowers of all भनेर तपाईँहरूलाई चाहिँ एकदम महत्त्वपूर्ण क्वेसन सोधेको छ। र यसले चाहिँ के भन्छ भने र यो जुन भनाइ छ तपाईँहरूको त्यसमा चाहिँ who is the speaker भनेर सोधेको छ। The speaker is the giant भयो यसमा चाहिँ। त्यस्तै गरेर अर्को छ who is he speaking to भनेको छ। He is speaking to himself while watching the children play in the garden भनेर लेख्नुपर्ने हुन्छ। र चाहिँ वास्तवमा त्यो कसले भनेको हो, कसलाई भनेको हो भन्दाखेरि उनी जाइन्ट आफै बगैँचामा खेलिरहेका बालबालिकालाई हेर्दै आफैसँग कुरा गरेको हो भनेर चाहिँ तपाईँहरूले भन्नुपर्ने हुन्छ। अनि त्यस्तै गरेर अर्को क्वेसन छ त्यसपछि who are the childrens that the speaker is referring to भनेर सोधेको छ। त्यसमा वास्तवमा बच्चा को हुन् त भनेर सोधेको छ। चिल्ड्रेन भन्नाले को जनाउँछ भनेर सोधेको छ क्वेसनले। The childrens are the little boys and girls who came into his garden to play भनेर लेख्नुपर्ने हुन्छ। र त्यसमा बच्चाहरू भन्नाले खास गरेर चाहिँ बगैँचामा खेल खेल्न आएका सानातिना भाइ बालबालिकाहरू हुन् भनेर चाहिँ लेख्नुपर्ने हुन्छ। Why is the speaker saying that the children are the most beautiful flowers of all? वास्तवमा बच्चा नै वास्तवमा बगैँचाका सुन्दर चाहिँ फुलहरू हुन् भनेर स्पिकरले किन भन्छन् भनेको छ। अब यसमा चाहिँ तपाईँहरूले के भन्नुपर्ने भने the speaker is saying so because he realized that the children bring real joy, life and beauty to the garden, even more than flowers, and their innocence and happiness made the children bloom with love भन्नुपर्ने हुन्छ। यो भनेको के हो भने भाइ बहिनीहरू, कि उनले बालबालिकाहरू नै सबैभन्दा सुन्दर हुन् भनेर भनेका छन्, किनभने जाइन्टलाई थाहा भयो कि साँचो आनन्द, जीवन र सुन्दरता त बालबालिकाको उपस्थितिमा हुन्छ र उनीहरूको सामु र उनीहरू चाहिँ एकदमै दयालु खालका हुन्छन्, बच्चाहरू इनोसेन्ट हुन्छन्, निर्दोष हुन्छ र हाँसोले नै भरिएका हुन्छन् र बगैँचा पनि उनीहरूले नै वास्तवमा प्रेमले भरिदिएका हुन्छन्। त्यसो भएको हुनाले ती निर्दोष र ह्याप्पिनेस हुने भएको हुनाले गार्डन पनि ब्लुम विथ लभले भरिएको हुन्छ भनेर तपाईँहरूले यसरी चाहिँ आन्सर दिनुपर्ने हुन्छ भाइ बहिनी। त्यस्तै गरेर when the little child smiled at the giant and said to him, you let me play once in your garden, today you shall come with me to my garden, which is paradise. Shortly afterwards the happy, happy giant dies. What is the coincidence of the event? Describe it in relation to this fairy tale भनेर क्वेसन अलि लामो क्वेसन सोधेको छ भाइ बहिनीहरू। अब यसमा चाहिँ यो वास्तवमा कोइन्सिडेन्स भनेको के हो त कुरा आयो। The coincidence is that when the giant grows old and dies, he is invited to another garden, paradise, by the little child he once helped. In the fairy tale, the children represents Christ, Jesus Christ. The event shows that the giant's kindness, love, and unselfish heart earned him eternal peace and entry into the heaven. His death is not sad, but peaceful and blessed. There is Bible. यो एउटा संजोग के हो भने, संजोग के हो भनेको छ नि त क्वेसनले। जब त्यो विशाल एउटा जाइन्ट चाहिँ वृद्ध भएर मरेपछि त्यो सानो बालक जो कथामा भगवान क्रिस्टको प्रतीक हो, प्रभु क्रिस्टको प्रतीक हो, उसलाई एकपटक जाइन्टले दया गरेर रुखको हाँगामा राखेको थियो, उसलाई आफ्नो स्वर्गीय बगैँचामा बोलाउँछ। यस्तो देखाउँछ कि त्यति ठुलो जाइन्टको दयालुता, प्रेम र निस्वार्थ मनले उनलाई अनन्त शान्ति स्वर्गमा प्रवेश दिलायो। वास्तवमा एकपटक उसले सहयोग गरेको थियो। त्यो कारणले गर्दाखेरि उसलाई के भयो त भन्दा उसलाई चाहिँ त्यहाँ अर्को बगैँचा जुन स्वर्गको बगैँचामा बोलाउनु भयो भगवान्ले, किनभने उसले दया, माया र स्वार्थपन उसले चाहिँ हटाएको थियो र त्यसो भएको हुनाले उसलाई चाहिँ आन्तरिक शान्तिको लागि चाहिँ स्वर्गमा भगवान क्रिस्टले बोलाउनु भएको थियो। र उसको मृत्यु वास्तवमा एउटा दर्दनाक स्वर्गमा प्रवेश दिलायो। त्यसैले उनको मृत्यु एउटा दुःखद होइन, बरु शान्त र धन्य हो भनेर यसरी तपाईँहरूले लेखिदिनु भयो भने धेरै राम्रो हुन्छ भाइ बहिनीहरू। त्यस्तै बीमा थियो the story makes use of personification as one of the main figure of speech. Cite three example of personification from the story. What is the significance of the seasons personified in the play भन्ने एउटा यो पर्सनिफिकेसनको बारेमा आएको छ। यो भनेको चाहिँ मानवीकरण हो भाइ बहिनीहरू। र हामीले कथाबाट तीनवटा उदाहरणहरू चाहिँ प्रस्तुत गर्नुपर्ने छ पर्सनिफिकेसनको बारेमा। र त्यो तीनवटा एक्जाम्पलहरूमा चाहिँ तपाईँहरूले snow, three example of personification from the स्टोरीमा चाहिँ स्नो र फ्रस्ट थियो, तपाईँहरूले त्यो लेख्नु पर्यो। They are described as living beings covering the garden with white and silver भन्नु पर्यो। त्यस्तै नर्थ विन्ड भन्नु पर्यो, shown as a stone character roaring in the garden भन्नु पर्यो। त्यस्तै गरेर हेल असिनाको कुरा आयो, described as hitting the roof off and running around the garden भनेर तपाईँहरूले लेख्नु पर्यो। त्यस्तै सिग्निफिकेसन, त्यसको महत्त्व सिग्निफिकेसन के हो भनेर सोधेको छ। त्यो सिग्निफिकेसनमा चाहिँ the seasons are personified to show the giant selfishness. When childrens were absent, only cold, cruel seasons ruled the garden. But when childrens returned, spring and summer came back and symbolizing joy and love भनेर यसरी चाहिँ लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त यसको अर्थ के हो भने स्नो र फ्रस्टले चाहिँ जीवित प्राणी झैँ देखाएर बगैँचामा सेतो र चाँदीले ढाक्ने वर्णन हो। र नर्थ विन्ड भनेको बगैँचामा गज्रिने शक्तिशाली पात्र नै हो, त्यो पात्र चाहिँ हो त्यो नर्थ विन्ड। अब भयङ्कर हावाहुरी आयो नि त भन्ने कुरा हो त्यो। र हेल भनेको चाहिँ के हो भने छानामा ठोकिने र बगैँचामा दौडिने एउटा जीव जस्तै हो त्यो असिना। यो लेसन अनुसार त्यो पर्सनिफिकेसन गर्दाखेरि र यसको महत्त्व सिग्निफिकेन्स चाहिँ के हो भने ऋतुलाई जुन पर्सनिफिकेसन अथवा मानवीकरण गरेर देखाइएको छ कि जब बालबालिका थिएनन् बगैँचामा चिसो र कठोर ऋतु मात्र रह्यो, तर बालबालिका फर्किएपछि वसन्त र गर्मी आयो जसले खुसी र प्रेमको प्रतीक जनाउँछ भनेर तपाईँहरूले यसरी चाहिँ लेख्नुभयो भने यो धेरै राम्रो हुन्छ। त्यस्तै तपाईँहरूको अर्को क्वेसन छ भाइ बहिनीहरू, This story can be read as a fairy tale where the children, the seasons, the tree, the kernel of the garden, the snow, the wind and the frost are all used as symbolism. Interpret these symbols सोधेको छ। चिल्ड्रेन भनेको symbol of innocence अथवा जोय एन्ड लाइफ हो। सिजन्स भनेको spring, winter, frost, snow, wind and hail हो। सिम्बलाइज इमोसनल स्टेट्स हो, joy, selfishness, sadness and rashness. त्यस्तै गार्डन भनेको चाहिँ symbol of the giant's heart. Without love it is barren, with love it blooms. र ट्री इन the kernel भनेको symbol of divine love and special grace हो। त्यस्तै गरेर लिटल चाइल्ड भनेको symbol of Christ, divine love, salvation and eternal life हो भनेर तपाईँहरूले यसरी चाहिँ लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। र यसलाई तपाईँ यसरी लेख्नुहोस्, यो सिम्बोलिजम गर्दाखेरि यो के हो भने सिम्बोलिजम भनेको चाहिँ एउटा प्रतीक भन्छ नि। जस्तो बालबालिका के हो त भन्दा आनन्द दिने जीवनको प्रतीक हो नि त, symbol of innocent joy and life नै हो नि त। वास्तवमा बच्चा भनेको त एउटा चाहिँ निर्दोष खुसी र जीवन हो। त्यस्तै गरेर ऋतुहरू भनेको वसन्त, जाडो, हिमपात, हावा, असिना, भावनात्मक अवस्थाको प्रतीक, खुसी, स्वार्थ, दुःख र कठोरता। बगैँचा त्यहाँ गार्डनको कुरा गरेको छ, त्यसको चाहिँ सिम्बोलिजम भनेको चाहिँ जाइन्टको चाहिँ हृदय, प्रेम बिनाको हृदय सुकेको हुन्छ, प्रेमले मात्र त्यसलाई जीवन्त बनाउँछ भन्ने कुरा हो, त्यसलाई गार्डनको प्रतीक गरेको छ। त्यस्तै गरेर कुनामा रहेको रुख भन्ने चाहिँ छ एउटा सिम्बल, त्यो भनेको ईश्वरीय प्रेम र विशेष कृपाको प्रतीक हो भनेर बुझ्नुपर्छ। त्यस्तै सानो बालक भनेको के हो भन्दा जेसस क्राइस्टको प्रतीक हो भन्नाले दैवी प्रेम, मुक्ति र अनन्त जीवन भनेर यसरी लेख्नुपर्ने हुन्छ। त्यस्तै तपाईँहरूको नम्बर डीमा क्वेसन आएको छ, which figure of speech is found for winter frost, snow, north wind, hail and little child भनेर सोधेको छ।
Who is the little child compare to भनेर यसरी क्वेसन सोधेको छ। यसको फिगर अफ स्पिचको कुरा गरेको छ। त्यो भनेको winter, frost, snow, north wind, hail and little child हो। These are example of personification as they are given human qualities मानिन्छ त्यसलाई। The little child भनेको the child is compare to Christ, Jesus Christ, representing divine purity, forgiveness and the promise of paradise भनेर यसरी चाहिँ तपाईँहरूले आन्सर लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। फिगर अफ स्पिचलाई जुन तपाईँ नेपालीमा चाहनुहुन्छ भने यसलाई अलङ्कार भन्छ भाइ बहिनीहरू। र यो जाडो, हिमपात, हावा, असिना, सानो बालक, हेर्नुहोस् त, सानो बालकको कुरा जुन आइरहेछ, यो भनेको के हो त भन्नु होला भन्दा मानवीकरण हो, यो पर्सनिफिकेसन हो, मानव गुण देखाइएको जसलाई हामी पर्सनिफिकेसन भन्छौँ। त्यस्तै सानो बालकलाई के को प्रतीक हो त अथवा चाहिँ यो फिगर अफ स्पिच हो भन्दा जेसस क्राइस्ट, प्रभु जेसस क्राइस्टसँग तुलना गरिएको छ। यसले के देखाउँछ भन्दा एउटा शुद्ध आत्मा, दिव्य पवित्रता, क्षमता, क्षमा र स्वर्गको बाचालाई यसले देखाएको हुन्छ भनेर चाहिँ तपाईँहरूले यसरी लेख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँहरूको रिफरेन्स टु the कन्टेक्स्टमा हामी जाउँ, सरी, रिफरेन्स बियोन्ड the टेक्स्टमा जाउँ। What is the main theme of the story भनेर सोधेको छ। The main theme of the story is love, kindness and sharing. The story teaches that true happiness comes only when we open our hearts to others. The giant was selfish and kept the children away, so his garden becomes lifeless. But when he allows them back, the garden blooms and his heart filled with joy. The story also shows that children's innocence and love bring real beauty to life भनेर तपाईँहरूले यसरी चाहिँ यसको बारेमा लेख्नुपर्ने हुन्छ। यो भने के हो भने भाइ बहिनीहरू, यस कथाको मुख्य विषय के हो भनेर सोधेको छ नि त क्वेसनले। The selfish giant कथाको मुख्य विषय भनेको प्रेम, दया र सेयरिङ नै, वास्तवमा एक आपसमा बाँडचुँड गर्ने भन्छ नि जम्मै कुराहरू त्यो नै हो। साँचो खुसी अरूसँग हृदय खोलेर बाँड्दा मात्र पाइन्छ भन्ने सन्देश दिन्छ। र यसमा चाहिँ जाइन्टले बालबालिकालाई बगैँचाबाट हटाउँदा बगैँचा मरुभूमि बन्यो, तर जब उसले उनीहरूलाई फर्काउनलाई दिए, बगैँचा फर्काए अथवा वालहरू चाहिँ सबै फोरिदिएर चाहिँ जब बच्चाहरू भित्र आए, खेल्ने अनुमति दियो, त्यसपछि बगैँचा फुल्यो र उनको हृदय खुसीले भरियो। र यसले देखाउँछ कि बालबालिकाको जुन एउटा चाहिँ निर्दोषपन र प्रेमले जीवनलाई चाहिँ सुन्दर बनाउँछ भन्ने यसको मुख्य उद्देश्य हो भनेर यसरी तपाईँहरूले लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। यो 2 मार्क्समा आउँदाखेरि does God punish these who are cruel to childrens and very selfish भनेर एउटा एकदम लजिकल क्वेसन तपाईँहरूलाई सोधेको छ। यतिखेर यस भन्नु पर्यो, किनभने वास्तवमा हो नि त त्यो कुरा। The story suggests that selfishness and cruelty bring unhappiness, just like the giant's garden state in winter without children. God does not always punish directly, but selfish people live in sadness and emptiness. On the other hand, those who are kind to children and love others are rewarded with peace and eternal happiness. The giant, after changing his heart, was rewarded with paradise भनेर तपाईँहरूले यसरी चाहिँ आन्सर लेख्नुपर्छ भाइ बहिनीहरू। के भगवानले बालबालिकासँग क्रूर हुने र स्वार्थी हुनेलाई चाहिँ दण्ड दिन्छन् भनेर तपाईँहरूको क्वेसन सोधेको छ। यतिखेर हो, यस कथाले देखाउँछ कि स्वार्थीपन र क्रूरता जसले देखाउँछ त्यसले दुःख र खालीपन मात्र हुन्छ। जसले सेल्फिस जाइन्ट, जसले चाहिँ सेल्फिस जाइन्टको बगैँचा बालबालिका बिनाको जस्तो चाहिँ जाडो भयो। भगवानले सधैँ प्रत्यक्ष दण्ड दिनु, तर स्वार्थी मानिस र स्वयं दुःखमा बाँच्छ। अर्कोतर्फ जसले प्रेम गर्छ र बालबालिकाप्रति दयालु देखाउँछ उनीहरूलाई शान्ति र अनन्त सुख मिल्छ। र यो सेल्फिस जाइन्टले हृदय बदलेपछि वास्तवमा स्वर्गमा प्रवेश पाए भनेर जुन चाहिँ तपाईँहरूले चाहिँ कथामा पढ्नुभयो। त्यसो भएको हुनाले यो चाहिँ वास्तवमा बच्चा बच्चीलाई, साना केटाकेटीहरूलाई माया गर्नुपर्छ भन्ने कुरा पनि यो लेसनले देखाउन खोजेको छ भन्दै म आजको यो भिडियो अन्त्य गर्ने अनुमति चाहन्छु। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe भन्दै म आजको यो भिडियो यहीँ सक्न चाहन्छु भन्दै म आजको यो भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।